दर्शकवृन्द नमस्कार। तारकेश्वर अनलाइन हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। तपाईहरूमाझ आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली पदमशालमा नमस्ते उपकार Nepal polyclinic and diagnostic centre प्रालीले यस कोभिड महामारीलाई मध्यनजर गर्दै नगरपालिकाका सर्वसाधारणहरूलाई सहज रूपमा राहत पुग्ने गरी आफ्नो सबै सेवाहरू बन्द गरी यही जेठ 7 गतेदेखि चाहिँ आइसोलेसन सञ्चालनमा ल्याएको छ। र यो आइसोलेसन सञ्चालनमा ल्याएपछि के कसरी सेवा पाइरहेको छ र यो आइसोलेसन कसरी सञ्चालन भयो, यसै विषयमा रहेर आज हामी यहाँहरूमाझ यो भिडियो लिएर उपस्थित भएका छौँ। र यसै आइसोलेसन सञ्चालन गर्नको लागि यहाँ नमस्ते उपकार नेपाल पोलिक्लिनिकले यहाँ दिएको जानकारी अनुसार समाजसेवी श्री राजेन्द्र कुमार केसीको संयोजकत्वमा अन्य विशिष्ट व्यक्तित्वहरूको समावेशमा गरी यस संस्थालाई कोभिड आइसोलेसन सञ्चालनमा ल्याएको जानकारी दिएको छ। र वरिष्ठ सल्लाहकारहरूमा श्री राम थापा नेपाली काङ्ग्रेस तारकेश्वर नगर सभापति हुनुहुन्छ भने वरिष्ठ सल्लाहकारमा तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रविन्द्र केसी हुनुहुन्छ। र यस आइसोलेसनमा आज हामी आइपुग्दा हामीले यहाँ देखेको दृश्य यहाँहरूलाई देखाउनुको साथै यहाँ गरिएको कुराकानी भिडियो लिएर उपस्थित भएका छौँ। लागौँ यस भिडियोतर्फ।
नमस्कार, म प्रवीण शिवाकोटी, यस नमस्ते उपकार Nepal polyclinic and diagnostic centre र आइसोलेसन सेन्टरको चाहिँ सञ्चालक समितिको अध्यक्ष हो। हामीले विशेष गरी यो कोभिड-19को बिरामीहरूलाई चाहिँ उपचारको लागि चाहिँ हामीले चाहिँ सरसल्लाह हाम्रो आदरणीय दाजु श्री राम थापाज्यू र वडा अध्यक्ष लगायत स्थानीय बुद्धिजीवीहरूको सरसल्लाह सहयोगमा चाहिँ हामीले यो कोभिड-19को चाहिँ आइसोलेसन सेन्टर स्थापना गरेका हौँ। र हामी कहाँ भएका सेवा सुविधाहरू चाहिँ रगत जाँचदेखि लिएर डाक्टर सेवाहरू सबै कुरा उपलब्ध भएको जानकारी गरौँ।
सर्वप्रथम नमस्कार। यो आज तारकेश्वर अनलाइन मिडिया मार्फत तारकेश्वर वडा नम्बर 2 मा भएको गतिविधि मध्येमा पनि स्वास्थ्य क्षेत्रलाई लिएर केही कुराहरू बोल्ने अवसर दिएकोमा मैले तारकेश्वर मिडियालाई पनि विशेष धन्यवाद दिन चाहेँ र उपकार नेपाल पोलिक्लिनिक का सञ्चालक प्रवीण शिवाकोटीलाई विशेष धन्यवाद दिन चाहन्छु कि हाम्रो 2 नम्बर वडामा सञ्चालन रहेको कारणले गर्दाखेरि पनि र यही समुदायका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र यहाँका सामाजिक व्यक्तित्वहरूको सहयोगमा कम्तीमा सरसल्लाह गरेर यसो गरौँ न त भन्ने कुराहरू उहाँले जुन प्रस्ताव राख्नुभयो, हामी सबैजना बस्यौँ। जुन हाम्रो नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय दाइ श्रीराम थापाज्यू, यहाँका विभिन्न व्यक्तित्वहरू जस्तै हाम्रो सदस्य सञ्जय ढकाल, हामी सबैजना बसेर एउटा छलफलको निचोड निकालेर कम्तीमा पनि उपकार नेपाल पोलिक्लिनिकलाई हामीले कोभिडको रूपमा सञ्चालन गर्न तयारी छौँ भन्ने कुरा उहाँले प्रस्ताव गरिसकेपछि कम्तीमा पनि यसको सक्रियता देखाउनको लागि हामीहरू सबैजना यो समुदाय लगायत कम्तीमा वडाले समेत पनि यसका इनिसिएसन लिन तयारी छौँ भन्दै हामीले यो 24 बेडको आइसोलेसन सेन्टर सञ्चालन गर्न सक्यौँ। जुन आइसोलेसनबाट चाहिँ नि यहाँका 2 नम्बरका बासिन्दाका जनताले मात्र नभइकन हामीले सिङ्गो तारकेश्वरलाई नै मध्यनजर गर्दै यो सञ्चालनमा ल्याएका छौँ, जहाँ कि अहिले पनि हामी कहाँ 14-15 जनाले जुन सेवा लिनुभयो, जुन सेवा लिने मध्येमा 2 नम्बर मात्र नभइकन पनि अहिले मनवाइज देखेका मान्छेहरू पनि यहाँ आएर सेवा लिनु भइरहेको छ र अन्य व्यक्तिहरूले पनि त्यस्ताहरू लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यहाँ मान्छेले भनिरहेका छन् कि यो प्राइभेट सेक्टरमा आएर यो अवस्थामा किन चाहिँ वडाले भन्ने कुराहरू पनि आइरहेछन्। कम्तीमा पनि हामीले प्राइभेट सेक्टरकै भए पनि यो सञ्चालन गर्नको लागि उहाँहरूलाई अनुरोध गऱ्यौँ र जुन अहिले शुल्कका कुराहरू गर्ने क्रममा पनि शुल्क त्यति धेरै महँगो छ जस्तो लाग्दैन हामीलाई, किनभने हामीले नै यो निर्धारण गरेका छौँ कम्तीमा पनि यहाँ कोही दुखी कोही गरिबले पनि मर्न नपरोस्, कम्तीमा तत्काल चाहिँ हामीले हस्पिटलसम्म पुग्न नसक्ने अवस्था, भोलि हामीले सरकारी हस्पिटलमा बेड नपाइरहेको अवस्था र प्राइभेट हस्पिटलमा पनि उपचार गर्न नसक्ने व्यक्तिहरूले पनि यो नमस्ते उपकार पोलिक्लिनिकबाट सेवा लिन सक्नुहुन्छ। यहाँ विभिन्न विशेषज्ञ डाक्टरहरू समेतको पनि सेवाहरू भइरहेका छन्। त्यसैले गर्दाखेरि पनि हामी चाहिँ नि 2 नम्बरमा अन्य त्यस्ता कोही व्यक्तिहरूलाई भएको खण्डमा र ती व्यक्तिहरूलाई पनि हामी समुदायबाट एउटा समिति बनेको छ, त्यो समितिले समेत पनि त्यसको इनिसिएसन लिन तयारी छ र 2 नम्बर वडाले पनि के गर्नुपर्छ त्यसका लागि हामी तयारी छौँ भनेर चाहिँ हामीले प्रवीणजीलाई भनेका छौँ। र आजका दिनसम्म यहाँबाट जस जसले सेवा लिनुभएको छ उहाँहरू चाहिँ कम्तीमा रिकभरी भएर जानुभएको छ र एकजना दीपक लामा भन्ने चाहिँ अलिकति यहाँ हामीसँग भेन्टिलेटर, आइसियु र बाइप्याप मेसिनहरू नभएको कारणले गर्दाखेरि वीर अस्पतालमा यहीँबाट समन्वय गरेर हामीले तारकेश्वर नगरपालिकाका एम्बुलेन्सद्वारा हामीले त्यहाँसम्म पठाएका छौँ र अन्य बिरामीहरू चाहिँ यहाँ जस जसले लिनुभएको छ ती सेवा सुविधाहरू चाहिँ नि पर्याप्त मात्रामा र उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ। जो हामीले अस्ति पहिलो बिरामीलाई सोध्यौँ के छ भन्ने अवस्थामा उहाँहरू समेत पनि सन्तुष्टि हुनुहुन्छ कि जुन यो ठाउँमा खोलिदिनका कारणले तपाईँहरूका कारणले गर्दाखेरि पनि हामीले बाँच्ने अवसर पायौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसको लागि पनि जस जसले यो पोलिक्लिनिक मार्फत भए पनि आइसोलेसन सेन्टर यहाँ 24 बेडको सञ्चालन गर्नका लागि सहयोग गर्नुभयो त्यस समुदायलाई विभिन्न राजनीतिक दलका व्यक्तिहरू र प्राइभेट सेक्टरमा लगानी गर्नुभएको भए पनि प्रवीण शिवाकोटीजीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।
नमस्ते, म श्रीराम थापा। म चाहिँ यही काभ्रे यो तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा बस्छु। म नेपाली काङ्ग्रेसको नगर सभापति पनि हो। र यो नमस्ते पोलिक्लिनिक योभन्दा पहिलादेखि नै हाम्रो यहाँ एउटा सेवा गर्दै आइरहेको थियो र यो कोभिडको महामारी अलिकति सङ्क्रमण बढ्दै गइसकेपछि अब हामीले अब यी बिरामीहरूको यहाँ यो हाम्रै 9 11 वडाका नगरका चाहिँ नि बिरामीहरूको एउटा चाप बढ्दै गइसकेपछि हामीले यहाँका सञ्चालकज्यूलाई रिक्वेस्ट गऱ्यौँ। हामी अब यहाँका हाम्रा वडा अध्यक्ष लगायत सबै साथीहरू एउटा समिति बनाएर अब यसलाई चाहिँ कोभिड पोलिक्लिनिकको रूपमा चाहिँ नि सञ्चालन गर्नु पर्यो भनेर उहाँहरूसँग हामीले सल्लाह गऱ्यौँ र अनि उहाँहरूले अलिकति यहाँ अरू त सबै कुरा हामीसँग इक्विपमेन्टहरूको चाहिँ नि कुनै अभाव छैन, तर अलिकति सिलिन्डर अक्सिजनको अलिकति अभाव छ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो र त्यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ नि यसलाई चाहिँ नि सहयोग गर्छौँ र तपाईँले सञ्चालन गर्नुहोस् भनेर हामीले सबै उहाँलाई हौसला गरौँ। र अनि अर्को कुरा अब यो अब निजी पोलिक्लिनिक भएको कारणले गर्दा अलि सेवा सुविधामा चाहिँ अलिकति सरल गरिदिनु पर्यो। कम्तीमा पनि अन्तको चाहिँ नि हस्पिटल अथवा चाहिँ नि नर्सिङ होम यिनीहरूको भन्दाखेरि करिब करिब 30-40% चाहिँ नि अलिकति सहुलियत रूपमा चाहिँ नि तपाईँहरूले यो कार्य गर्नु पर्यो भन्ने कुरामा उहाँहरू सहमति भएर अब अहिले यो सञ्चालन भएको छ र करिब करिब अब आज 11 दिन भयो यो सञ्चालन भएको र अब अहिले चाहिँ नि अब सबै बिरामीहरू प्राय जस्तो सबैले करिब करिब 8-9 जना चाहिँ नि बिसेक भएर गइसक्नुभयो। अहिले 3-4 जना चाहिँ नि अहिले अक्सिजन दिइराखेको छ र यसमध्येमा अलिकति एउटा बिरामी चाहिँ अलि अशक्त भएको कारणले यहाँबाट चाहिँ नि वीर हस्पिटलमा रिफर गरेको छ र अब अहिले चाहिँ सन्तोषजनक किसिमबाट PCR टेस्टदेखि लिएर हरेक कुराको चाहिँ नि यहाँ सुविधा भएको छ र फेरि अब यो जुन अब पोलिक्लिनिकको आफ्नै गाडी पनि भएको हुनाले बिरामीलाई लाने ल्याउने व्यवस्था पनि अलिकति सहज भएको छ र यसले चाहिँ नि अब यी कोभिड बिरामीहरूलाई चाहिँ नि एकदमै सुविधा भएको छ। र म यसै मिडिया मार्फत के भन्न चाहन्छु भने र अब यो काभ्रेस्थलीका मान्छेहरूले जस्तो अहिले तारकेश्वर नगरपालिकाले अब साङ्लामा गरेको चाहिँ योभन्दा अलिकति टाढा भएको हुनाले यो चाहिँ सबैको सेन्टर पर्ने भएको हुनाले र कोही बिरामी भइहाल्यो भने पनि र यस क्लिनिकमा आई सेवा गर्नु जुन अब तपाईँहरूले उपचार गराउनु होला। र अनि अर्को अब हामीले यो समितिले पनि के निर्णय पनि गरेका छौँ भने जो अब चाहिँ नि बिरामी छ तर उसको आर्थिक अभाव छ भने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यस 50% यस क्लिनिकले सहुलियत दिन्छ र अरू समितिबाट केही रकम उठाएर भए पनि उनीहरूलाई चाहिँ नि अब चाहिँ सेवा गर्ने, उनीहरूलाई चाहिँ नि उपचार गर्ने काम चाहिँ नि यस क्लिनिकबाट हुनेछ। र अथवा आर्थिक अभावको कारणले गर्दा कुनै पनि बिरामी नमरुन् र उनीहरूको चाहिँ नि सुलभ किसिमबाट चाहिँ उपचार होस् भन्ने यस पोलिक्लिनिकको चाहिँ उद्देश्य छ।
नमस्ते, म शालिग्राम ढकाल। म
अनि तपाईँ यो आइसोलेसनमा उपचार गराउन कसरी आइपुग्नुभयो?
हजुर, यो अब खास त वास्तवमा भन्दाखेरि मेरो घरको नजिक पनि मलाई पाएक पनि पर्यो होइन। अनि अब मेरो बुवा चाहिँ अहिले 87 वर्षको उमेरमा अब कोभिडले अलिकति सताएको जस्तो भएर बुवा आमालाई अब नजिकको उसमा लिएर आउँदाखेरि अनि अब अक्सिजन दिनुपर्ने स्थिति आयो। अक्सिजन दिन पर्दाखेरि म अब खुसी छु अहिले अक्सिजन दिएर अब इम्प्रुभ भएको छ। आज सेवा सुविधा एकदम राम्रो छ।
यहाँको सेवा सुविधा कस्तो छ?
अब आफू यदि नभ्याएको खण्डमा पनि यहाँका हाम्रो भाइहरूलाई जस्तो सिस्टरहरूलाई, नर्सहरू, बहिनीहरू, अब भाइहरूलाई भनेर पनि अब यसो कता गएर आउँदाखेरि उहाँले राम्रो केयर गरिदिनु भएको छ। ठिकै छ अहिलेसम्मको स्थिति। अब बुवा र आमालाई दुवैजनालाई इम्प्रुभ पनि भएको छ, राम्रो छ अहिलेलाई।